ममता काफ्लेका श्रीमान नरेश भट्टको पहिले नै यस्तो योजना, छोरी निमालाई कुनै पनि हालतमा नेपाल पठाउँदैन भन्दै पैसा दिएर अर्कैलाई सुम्पिदिएका रहेछन्। एकपछि अर्को गर्दै खुल्यो नरेशको पोल। दर्शकवृन्द, अमेरिकाको भर्जिनिया राज्य स्थित मनसास पार्कबाट नेपाली चेली नर्स ममता काफ्ले बेपत्ता भएको 2 महिना पुगिसकेको छ। ममताका श्रीमान नरेश भट्टको अहिले एकपछि अर्को गर्दै पर्दाफास भइरहेको छ। उनका साथीहरूले अहिले फेरि नयाँ कुरा खुलासा गरेका छन्। नरेशले आफू डिसेम्बरमा जसरी भए पनि छुट्ने दाबी गरेका छन्। मलाई अलिकति पैसा दिएर तिमी मेरो बच्चा राख, बच्चालाई म कुनै पनि हालतमा नेपाल पठाउँदिन, त्यहाँ अरूलाई दिँदा पछि मैले भेट्न नपाउन सक्छु, तिमी राख्यौ भने म डिसेम्बरसम्म छुटेपछि भेट्न आउँछु भनेर नरेशको भनाइलाई उद्धृत गर्दै मन्दिराले भनेकी छिन्। उनका अनुसार नरेशले ममतासँग सम्बन्ध विच्छेद नगरिकन नै अर्को बिहे गर्ने सोच समेत बनाएका थिए। उहाँले मसँग बारम्बार अर्को विवाह गर्ने भनेर केटी खोजिदिनु भन्नुभएको थियो भन्दै नरेशकी साथी मन्दिराले खुलाएकी छिन्। मन्दिराले अमेरिका निवासी सञ्चारकर्मी सचिन मैनालीसँगको कुराकानीमा यो सबै खुलासा गरेकी छिन्। नरेशले ममताले बारम्बार हात हालेर कुट्ने समेत गरेका थिए। एकपटक श्रीमानको अत्याचार सहन नसकेर ममता भाइ र साथीहरूसँग केही समय बसेकी थिइन्। पछि सासू ससुरा नेपालबाट गएर नरेश र उनका बुबा आमाले फकाएर ममता काफ्लेलाई घरमा फर्काएका थिए। नरेशका अर्का साथी मुकुन्दले नरेशको घिनलाग्दो हरकतलाई उजागर गरिदिएका छन्। मुकुन्दका अनुसार श्रीमानबाट बारम्बार कुटाइ खानु परेपछि ममताले एकपटक प्रहरी समेत गुहारेकी थिइन्। त्यस पश्चाताप भने नरेशले आफ्नो रणनीति परिवर्तन गरे। घरेलु हिंसा कारबाहीबाट बच्नको लागि ममतालाई कुट्नुको साटो ठुक्ने गरेका थिए। ममताले सम्बन्ध जोगाउनको लागि श्रीमानको यस्तो घिनलाग्दो हरकत सहेर बसेको मुकुन्दले बताएका छन्। उहाँले सम्बन्ध विच्छेद टार्नको लागि हर सम्भव कोसिस गर्नुभयो। श्रीमानले उनलाई निरन्तर मानसिक तनावमा राखिरहे। ममता सबै सहेर बसिरहन्। ममताले श्रीमानको एक होरो अतिपक्ष सहेर नबसेको भए अहिले सम्बन्ध टुटिसक्यो भन्दै मुकुन्दकी पत्नी मन्दिराले भनेकी छिन्। अहिले नरेश हिरासतमै छन्। गएको हप्ता नरेशको धरौटी सम्बन्धी सुनाइका क्रममा अभियोजकर्ताहरूले थप प्रमाण पेश गरेका थिए। ममता, नरेश र यी दुईका सानी छोरी बस्ने घरभित्र ठूलो परिणाममा रगत भेटिएको थियो। घरबाट लास अन्तकतै लगेको प्रमाण पनि भेटेको बताइएको थियो। नरेश हातमा पन्जा लगाएर आसपासको छिमेकमा फोहोरका झोलाहरू फ्याँक्न गएको भिडियोहरू अदालतमा पेश गरिएको थियो। त्यस लगतै नरेशले आफ्नो टेस्ला कार पनि बेचिदिएका थिए। यी सबै घटनाको क्रमलाई हेरेर न्यायाधीशले उनलाई भाग्न सक्ने र समुदायका लागि समेत खतरा हुन सक्ने भन्दै उनलाई जमानतमा रिहा गर्न अस्वीकार गरेका थिए। अभियोजकर्ताहरूले अदालतमा अगस्त 2 मा प्रहरी र नरेश बीच भएको कुराकानीको भिडियो पनि सार्वजनिक गरिदिएका थिए। शुक्रबार खुलासा भएका कुराहरूले ममतासँग के भएको रहेछ र किन भनेर संसारलाई सोच्न समेत बाध्य भएको पनि मनसास पार्क प्रहरी प्रमुख मारियो लुगोले भने। यस घटनामा आफूहरूले थप लिड खोजिरहेको र नरेश कहाँ गएका थिए भनेर खोज्ने काम पनि भइरहेको लुगोको भनाइ छ।